नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आजको दिन यहाँहरू सबैको शुभ रहोस्, मङ्गलमय होस्। आज मिति 2076 साल श्रावण 26 गते आइतबार, तदनुसार अगस्त 11 तारिक सन् 2019, नेपाल सम्बत 1139, गुल्लाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर, श्रावण शुक्ल पक्षको आज एकादशी तिथि, मूल नक्षत्र वैधृति योग, धनु राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज पहेँलो रहेको छ। यो पहेँलो भएको चन्द्रमामा विशेष गरेर नयाँ कार्य गर्दा कार्य सिद्धि हुने, पीते च लक्ष्मी पहेँलो चन्द्रमामा कार्य सिद्धि हुने बताइएको छ। आजको लागि विभिन्न अन्य अन्य विशेष काम गर्ने तयारीमा हुनुहुन्छ भनेदेखि आजको दिनलाई परम पवित्र नन्दा तिथि मानिएको छ। नन्दा अर्थात् आनन्द प्रदान गर्ने तिथिको नाम हो नन्द। आज गरेका कामहरू पूर्ण सफल हुने शुभ दिन रहेको छ र अझ विशेष शुभ समय यहाँको लागि रहेको छ 10 बजेबाट 11 बजेसम्म राम्रो समय हो। अशुभ समय भने आज बेलुका 4:30 बजेबाट 6 बजेसम्मको समयमा राहुकाल रहनेछ, जो कि अशुभ समय हो। आज कुनै पनि काम गर्दा तपाईले शुभ मन्त्र लिन सक्नुहुनेछ। शुभ मन्त्र रहेको छ आजको लागि ओम घृणि सूर्याय नमः, अर्थात् ओम नमो भगवती वासुदेवाय। यो मन्त्र पनि आजको लागि महत्त्वपूर्ण रहेको छ। र आज पुत्रदा एकादशी रहन गएकी छन्। आज सन्तानको कामनाले, पुत्रको कामनाले व्रत रहनुहुन्छ भने अत्यन्त मेधावी, राम्रा, तेजस्वी सन्तान जन्मिने यो पुत्रदा एकादशीको विशेष महत्त्व रहन गएको छ। र आजको लागि विशेष अन्य काम गर्नुको लागि विशेष गर्न हुने नहुने क्रममा विशेष गरेर आजको दिनमा आज तुलसी पत्र भने टिप्न नहुने दिन हो। र त्यस्तै आजको लागि अन्य काम गर्नुको लागि भने आजको दिनलाई राम्रै मानिएको छ। नन्दा तिथिमा गरेका कामहरू आनन्द हुने, सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै पनि काम गर्दाखेरि पान खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुने शास्त्रमा उल्लेख छ। अब आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। यहाँले आफूले सोचे आँटेका कामहरू आज सम्पन्न हुने योग बनिरहेको छ। तर काम गर्दा बीचबीचमा हल्का अवरोध आउन सक्छ। कतै कतै कुनै कुनै काममा भने हल्का सामान्य अडचन बाधापछि कार्य सिद्धि हुने सङ्केत देखिएको छ। तर सावधानी भएर काम गर्नुभयो भने अवश्य सफल हुने खालको समय चलेको छ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ आज पहेँलो र शुभ देवता भगवान विष्णु। वृष राशि, समय ग्रहस्थिति अनुसारले आजको दिनमा विशेष गरेर अलिकति दौडधुप धेरै गर्नुपर्ने देखिएको छ। आज मन धेरै चञ्चल चञ्चल भइरहन सक्ने सङ्केत देखिरहेको छ। सावधानी भएर काम गर्नुपर्ने देखिन्छ। कसै कसैले तपाईप्रति आज नराम्रो कुभावना राख्ने, कार्यमा विलम्ब अडचन बनाउन सक्ने, कुनै कुनैले धोका पनि दिन सक्ने खालको समय हो। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रहले देखाएको छ। र अरूको भर पर्दाखेरि आज घात पनि हुन सक्छ। संयमित भएर काम गर्नुभयो भने राम्रै पनि हुने दिन देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय ग्रहस्थिति अनुसारले यहाँको लागि आज राम्रै प्रगति उन्नति हुने देखिएको छ। दैनिक कारोबार आज सजिलै सम्पन्न हुने योग देखिरहेको छ भने आजको दिनमा यहाँको बोलीको भरमा ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। र त्यस्तै आजको दिनमा समाजमा पनि इज्जत बढेर आउला। दैनिक कारोबार फटाएर जानेछन्। आँटे तारिकाको काम पुरा हुने शुभ दिन यहाँको रहनेछ। यहाँको लागि आज शुभ रङ रहन गएको छ खैरो, शुभ देवता हनुमानजी। कर्कट राशि। समय ग्रह स्थितिहरू दिव्य रहेका छन्। आँटे ताकेका कामहरू सबै पुरा हुँदै जानेछ। दैनिक कारोबार फस्टाएर जाला। आँटे ताकेका कामहरू पनि बेलामै सम्पन्न हुने खालको समय चलिरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहन गएको छ। आजको दिनमा जे काम गरे पनि यहाँलाई अवश्य सफलता प्राप्त हुने, सोची आँटेका कामहरू बेलामै सम्पन्न हुने, दैनिक कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको सुखद समय रहेको छ। शुभ रङ यहाँको लागि आज हरियो रहेको छ भने शुभ देवता भगवान हरि। सिंह राशि। समय ग्रह स्थितिहरू यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। आज धेरैजसो कामहरू यहाँले चिताएका काम बन्नेछन्। कुनै कुनै काम भने अलिकति बाधा अडचनपछि काम बन्ने देखिएको छ। संयमित भएर काम गर्नुभयो भने राम्रै रहनेछ। अलिकति कुनै कुनै काममा हल्का आफूले हेलचेक्राइँ गर्दाखेरि काम बिग्रिन सक्ने सम्भावना बढेको दिन हो। विचार पुऱ्याएर काम गर्नु यहाँको लागि अझ उत्तम हुने ग्रहले देखाएको छ। यहाँको शुभ रङ रहेको छ रातो, शुभ देवता भगवती दुर्गा। कन्या राशि। समय महत्त्वपूर्ण रहन गएको छ, तर काम गर्दा भने हल्का अलमल अलमल हुन सक्ने सम्भावना बढेको छ। विचार पुऱ्याएर काम गर्नुहोला। आजको दिनमा ग्रह गोचरले त्यति राम्रो साथ दिएको देखिएको छैन। संयमित भएर रहनुलाई मात्रै काम बन्ने देखिएको छ। कतै कतै कुनै कुनै काममा अब्जस पनि आउन सक्छ। बोल्दा मिठो बोल्नुहोला, धैर्यता अपनाएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थिति देखिएको छ। तपाईँको लागि कार्यसिद्धिको लागि आज शुभ मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। शुभ रङ यहाँको गुलाबी, शुभ देवता भगवान हरि। तुला राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्ला। आँटे ताकेका कामहरू पनि आज बेलामै सम्पन्न हुने ग्रह गोचरले देखाइरहेको छ। आजको दिनमा कुनै कुनै काममा भने हल्का दौडधुप धेरै गर्नुपर्ने देखिएको छ र पनि घर परिवारबाट केही न केही राम्रो उपलब्धि हासिल हुने योग देखिएको छ। सोचे आँटेका कामहरू केही विलम्बले भन्ने देखिए तापनि कुनै कुनै काममा भने आजको दिनमा अलिकति दौडधुप कसरत धेरै गर्नुपर्ने सङ्केत देखिएको छ। सावधानी भएर गरेका कामहरू फलदायी हुने ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ सेतो भने शुभ देवता भगवान कृष्ण। वृश्चिक राशि। समय यहाँको लागि महत्त्वपूर्ण देखिएको छ। पारिवारिक जीवनमा आजको दिन निकै खुसियाली रहला। जीवनमा रमाइलोपन आउने योग बनिरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। भाग्यले पूर्ण साथ दिँदै जाने र भनी यस्तो शुभ दिन यहाँको देखिएको छ। आजको दिनमा राम्रै राम्रा अवसरहरू जुटेर आउने ग्रह स्थिति रहेको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ रातो, शुभ देवता सरस्वती। धनु राशि। ग्रह स्थितिहरू यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कुनै कुनै काम सजिलै पार लाग्ला, कुनै कुनै काममा अलिकति मेहनत परिश्रम गर्नुपर्ने देखिन्छ। कसै कसैलाई भने आजको दिनमा स्वास्थ्यमा हल्का तलमाथि हुन सक्ने सम्भावना छ। आहार विहारमा लेनदेनमा ख्याल गर्नुहोला। संयमित भएर काम गर्नुभयो भने अवश्य सफल हुने समयले देखाइरहेको छ। सतर्कता अपनाउँदै काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो, शुभ देवता भगवान राम। मकर राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन भने मध्यम रूपमा देखिएको छ। कतै कतै भने काम गर्दा गर्दै बिचमा अवरोध हुन सक्ने देखिन्छ। कुनै कुनै काम भने सजिलै पार लाग्ला र मध्यम भएर ग्रहहरू सञ्चार भइरहेको देखिएको छ। आँटे ताकेका कामहरू के विलम्बले हुने अथवा ढिलो हुने ग्रह स्थितिले देखाइरहेको छ र कुनै कुनै काममा आजको दिनमा अलिकति अप्ठ्यारो परिस्थितिले दुःख दिन पनि सक्छ। र आजको दिन शुभ मन्त्र यहाँको लागि रहेको छ ओम सम शनैश्चराय नमः र शुभ रङ यहाँको रहन गएको छ हरियो। कुम्भ राशि। समयले यहाँको लागि आज राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जाला। प्रेमी प्रेमिकाको लागि पनि आजको दिनले यहाँलाई राम्रै साथ दिइरहेको छ भने व्यापार व्यवसाय साथीभाइ इष्टमित्रको सहयोग सद्भाव सदप्रेम आज सबै वर्षिने खालको शुभ दिन यहाँको रहेको छ र शुभ रङ यहाँको लागि आज रहेको छ कालो, शुभ देवता भगवान शिव।
मीन राशि। समय ग्रह गोचर यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारहरू फस्टाएर जानेछ। आँटे ताकेका कामहरू बेलामै सम्पन्न हुने योग देखिएको छ। ग्रह स्थितिले यहाँलाई राम्रै साथ दिने देखिएको छ। आज कतै कतै कुनै कुनै काममा शैक्षिक क्षेत्रमा भने हल्का दौडधुप अलिकति भने जस्तो नहुन सक्छ, तर विचार पुर्याएर काम गर्नुभयो भने राम्रै फल पनि प्राप्त हुने ग्रहले देखाएको छ। र संयमित भएर गरिएका काममा भने विशेष लाभ प्राप्त हुने शुभ सङ्केत देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहने छ पहेँलो र शुभ देवता सरस्वती। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै आजको लागि विशेष जानकारी लिएर आएको छु। विशेष जानकारी अन्तर्गत यो श्रावण महिनाको विशेष महत्त्व। सोमवारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्तेनोपोषणं कार्यमथवा निशि भोजनात्। अर्थात् बताइएको छ यो श्रावण महिनाको सोमबारको दिनमा जसले व्रत लिनुहुन्छ भने उहाँहरूको लागि कुनै पनि यस्तो चिज हुँदैन उहाँले प्राप्त गर्न नसकिने। सन्तानको लागि तपाईँ व्रत लिन सक्नुहुनेछ, धनको लागि पनि लिन सक्नुहुनेछ, आफ्नो स्वास्थ्यको लागि पनि लिन सक्नुहुनेछ, पदोन्नतिको लागि पनि सोमबारको व्रत महत्त्वपूर्ण रहन गएको छ। र यो लिनाले अपुत्रो लभते पुत्रम, जसका सन्तान जन्मिएका छैनन् सन्तान जन्मिन्छन्, जसको सन्तान छन् ती सन्तान अझ राम्रा हुन्छन्, मेधावी तेजस्वी हुन्छन्। यो सोमबारको व्रत लिनाले घर परिवारमा सुख शान्ति प्राप्त हुने यो अमूल्य अत्यन्त महत्त्वपूर्ण व्रत रहेको छ सोमबार। सोमबारको व्रत गर्दा विशेष गरेर यहाँलाई जानकारी म बनाउन गर्न गइरहेको छु। सोमबारको व्रतमा विशेष भगवानको ओम नमः शिवाय यो मन्त्र स्मरण गर्नुपर्ने हुन्छ। सोमबारको व्रत लिँदा भगवान शिवजीलाई मनै मनले चिन्तन गर्दै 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 व्रत लिनुहोला। र सोमबारको व्रतमा विशेष गरेर पवित्र भएर रहनुपर्ने हुन्छ। मनले पनि कसैलाई नराम्रो नचिताउनुहोस्, राम्रो भावना गरेर भगवान शिवजीलाई स्मरण गर्नुभयो भने तपाईँको यो व्रतले तपाईँलाई सबै मनोरथ पुरा गर्दछ। सन्तान दिनको लागि महत्त्वपूर्ण र धनको लागि राम्रो, स्वास्थ्यको लागि सम्पूर्ण सबै कार्य सिद्धिको लागि सोमबार व्रतको ठुलो महत्त्व रहन गएको छ। र यो व्रत लिँदाखेरि विशेष गाईदान गरेर सङ्कल्प गरेर लिनुहोला। यसो गर्नाले यहाँलाई पूर्ण फल प्राप्ति हुन्छ। भगवान भोले बाबाको कृपा वर्षिने शास्त्रमा उल्लेख गरिएको छ। र यो व्रत लिँदा सम्भव भए सेतो वस्त्र धारण गर्नु अझ राम्रो मानिन्छ। भगवान पशुपतिनाथलाई सेतो वस्त्र अति प्रिय मानिएको छ। कर्पूर गौरम, भगवान गोरो हुनुहुन्छ, त्यसो हुनाले सेतो वस्त्र धारण गरेर भगवान शिवजीको पूजा आराधना गरेर सोमबारको व्रत लिनुहोस्, यहाँको सबै कार्य सिद्धि हुन्छ। हवस् त यिनै जानकारीका साथ आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, कहिल्यै पनि खुर्सानी हातमा दिनु हुँदैन। हस्त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी अथवा विभिन्न घरमा केही समस्या परेको छ भने मसँग आएर ती निदानहरू गर्नको लागि, ठुला ठुला यज्ञ यागादि पूजाहरूको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। रत्न सम्बन्धी विभिन्न जानकारी प्राप्त गर्नको लागि पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चावेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्, सदैव भगवान पशुपतिनाथको कृपा बर्सियोस्। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।